लास्ट टाइम जब दिपेन्द्र सिंह ऐरीले युएईसँग खेलेका थिए, त्यतिखेर गएको सातो युएईको अहिलेसम्म पनि आएको थिएन होला। जब लास्ट टाइम हामीले युएईसँग वर्ल्ड कप क्वालिफायरमा खेलेका थियौँ, त्यतिखेर दिपेन्द्र सिंह ऐरीले सिङ्गल ह्यान्डेडली नेपालको पक्षमा गेम ल्याएका थिए। त्यो रन आउट विकेट त्यसपछि र त्यसपछि नेपालले एक रनको एकदम इन्टरटेनिङ म्याच भएको थियो। एक रनले जित खोसेको थियो युएईबाट र त्यसको सातो अहिलेसम्म पनि फिर्ता नआएको हुनुपर्छ युएईको। किन भन्दाखेरि त्यस्तो वान साइडेड जितिरहेको गेम तपाईँ एक समय 80मा तपाईँको विकेटै गएको थिएन, नेपालले हार्ने भयो, हामी वर्ल्ड कपमा पुग्छौँ कि पुग्दैनौँ जस्तो भइरहेको थियो। तर दिपेन्द्र सिंह ऐरीले हामीलाई त्यो गेममा ब्याक गराएका थिए र त्यही दिपेन्द्र सिंह ऐरी अहिले फेरि क्याप्टेन बनेर युएईको विरुद्ध उत्रिँदैछन् र टाइगरले, बाघले आफ्नो सेनाहरू नयाँ सेनाका साथ मैदानमा प्रवेश गर्नेछन् भोलि। र हाम्रो लागि एउटा ऐतिहासिक क्षण, हामीले इन्टरनेसनल म्याच टिओमा अन्डर the light खेल्दैछौँ र यसको हिस्सेदार युएई हुन पुगेको छ, हाम्रो आर्च राइबल। र हामी नेपाल र युएई बिचमा जम्मा 11वटा T20I खेलेका छौँ र जसमा हामी 6-5ले अगाडि छौँ। एकदमै हाम्रो यो एसोसिएटको एल क्लासिको पनि भनेर भनिन्छ यसलाई। र भोलि त्यो हुन गइरहेको छ। खेल सुरु हुने समय 5 बजे। अब हाम्रो अलिकति अनलाइन हेर्ने मान्छेलाई चाहिँ अलिकति समस्या होला कि जस्तो देखिरहेको छु। किन भन्दाखेरि क्रिकेट वर्ल्ड लिग 2को गेम भए भए हामीले सजिलै आइसिसी टिभीबाट हेर्न पाउँथ्यौँ। अब यो जम्मा दुईवटा T20I series पर्यो। क्यानले अहिलेसम्म केही घोषणा गरेका छैन, न ओटिटी प्लेटफर्म न कतै स्ट्रिमिङ हुने भनेर। सिधै कान्तिपुर म्याक्स एचडीमा टिभीमा आउने भनेको छ, अरू केही अपडेट छैन। र ग्राउन्डमै गएर हेर्नलाई पनि टिकट तपाईँको 750 भनेर घोषणा भइसकेको छ। र दिपेन्द्र सिंह ऐरी क्याप्टेन्सीमा ब्याक भएर टिमलाई लिड गर्न तयार छन्। नयाँ हेयरकट आइसक्यो टाइगरको र टाइगर एकदमै फ्रेस मोडमा देखिन्थे आज पनि यसो क्यानले पोस्ट गरेको भिडियोहरू हेर्दाखेरि। र अब अन्य प्लेयरहरू पनि एकदम भर्खरै आएको जस्तो घुलमिल हुन खोजिरहेको जस्तो देखिन्थ्यो। र अब स्क्वाडको कुरा गर्नुपर्दाखेरि हाम्रो 15 म्यान स्क्वाड आइसकेको छ र यसबाट हामीले 11जना छान्नु पर्दाखेरि अलिकति मैले जहाँसम्म लाग्छ 6-7 जना, 7वटा जति त स्पट प्लेयरहरूको लगभग फिक्स नै छ। अब बाँकी रह्यो तपाईँको 8जनामा 4जना को को छान्ने भन्दाखेरि चाहिँ त्यसमा चाहिँ कम्पिटिसन हुनसक्छ कि जस्तो मलाई लाग्छ। हाम्रो जस्तै फिक्स्ड हुने हाम्रो ओपनरहरू फिक्स्ड भइहाल्छन्, विकेट किप्पर कोटामा हाम्रो अलिकति कम्पिटिसन हुनसक्छ। त्यसपछि हाम्रो कम्पिटिसन हुने भनेको स्पिन बलिङमा हो। फास्ट बलिङ हामीले क्लियर कट देख्न सक्छौँ, दुईवटा मात्र मेन फास्ट बलर छन् र अलिकति लेफ्टी ब्याट्सम्यानहरूमा कम्पिटिसन हुने देख्छु। बिचको मिडल अर्डर ब्याट्सम्यानहरूमा चाहिँ अलिकति को चाहिँ खेल्ने को चाहिँ नखेल्ने हुनसक्छ जस्तो लाग्छ। र भोलिको लागि हामीले यसो प्लेयर्स टु वाचको कुरा गर्नुपर्दाखेरि युएईको अब कस्तो टिम आउँछ थाहा छैन, तर पहिलाको हेरेको अनुसार कुरा गर्ने हो भने मोहम्मद वासिम एकदमै की ओपनर, इलिसान सर्फो भन्ने पनि छन्। अब बलिङमा हेर्ने हो भने युएईको हाम्रो जुनेद सिद्दिकी एकदमै राम्रो बलर, फास्ट बलर र अहिले नयाँ आइपिएल खेलेको एक दुईवटा प्लेयरहरूको नि हल्ला छ कि उनीहरूले खेल्छन् कि खेल्दैनन् त्यो थाहा छैन। तर अब नेपालको तर्फबाट कुरा गर्ने हो भने हामीले यसपालि T20Iमा डेब्यू गराउँदैछौँ सन्तोष यादवलाई, हेमन्त धामी पनि खेल्दैछन्, अर्जुन साउद छन्। अब अर्जुन साउद विकेट किपिङ कोटाबाट आएका हुन्, मलाई जहाँसम्म लाग्छ उनी विकेट किप्परको हिसाबले 15 म्यानमा परे, तर उनलाई एकदमै गाह्रो छ 11मा पर्नलाई। र अब बलरहरूमा पनि कम्पिटिसन छ, 3जना स्पिनरमध्ये मलाई जहाँसम्म लाग्छ दुईवटाले मात्र चान्स पाउँछन्, सियर मल्ल अनि हाम्रो साहब आलम र सन्दीप लामिछाने मध्ये एउटा बेन्चमा बस्नुपर्ने हुन्छ। फास्ट बलरमा कुनै कम्पिटिसन छैन, क्लियर कट दुईवटा फास्ट बलर खेल्छन् हाम्रो। र अब लाइनअपको कुरा गर्ने हो भन्दाखेरि तपाईँहरूलाई के लाग्छ प्लेइङ 11 के होला, को को प्लेयर प्लेइङ 11मा भएको देख्न चाहनुहुन्छ तपाईँहरू भोलिको म्याचको लागि, त्यो कमेन्ट गर्नुहोला। र मेरो चाहिँ प्लेइङ 11को कुरा गर्ने हो भने मैले ओपनरमा हाम्रो राख्नेछु कुशल भुर्तेल र त्यसपछि अर्को राख्नेछु म प्लेयर हाम्रो लोकेश बमलाई। अब यहाँ अर्जुन साउद why not भन्दाखेरि अब अब लोकेश बम रिसेन्टली गेमहरू खेलिरहेछन्, राम्रो गरिरहेछन्, त्यही भएर लोकेश बमलाई विकेट किपिङ पनि गर्छन्। यो भएपछि हाम्रो अर्जुन साउद बाहिर हुने भइहाले। वान डाउनमा म जान चाहन्छु हाम्रो जोरा। जोराले मैले लुम्बिनीबाट पनि टु डाउनमा नम्बर 4मा राम्रो गरेको देखेको थिएँ र म चाहिँ वान डाउनमा जोरा, हाम्रो दुईवटा कुशल भुर्तेल अनि लोकेश बम ओपनर, वान डाउन जोरा, त्यसपछि टु डाउनमा हाम्रा क्याप्टेन दिपेन्द्र सिंह ऐरी टाइगर भइहाले। त्यसपछि हाम्रो अब 4 नम्बरसम्म भइगयो, 5 नम्बरमा चाहिँ म राख्न चाहन्छु कुशल मल्ललाई। अब यहाँ कुरा आउन सक्छ, आरिफको पनि आउन सक्छ, तर म अहिले आरिफमा जान्न, किन भन्दाखेरि म अलिकति आरिफलाई के कन्सिडर गर्छु भन्दाखेरि ओडिआई प्लेयर हुन्, उनले ओडिआईमा कन्फर्म मौका पाउँछन्, त्यही भएर पनि म यहाँ कुशल मल्ललाई चान्स दिन चाहन्छु। र कुशल मल्लको हामीले टी20आईमा एउटा कमब्याक खोजेका छौँ। कुशल मल्लले के कस्तो गर्छन् मैले हेर्न चाहेको भएर मैले यो पर्सनल्ली यो मेरो पिक हो। हाम्रो दुईजना ओपनर भुर्तेल, लोकेश, अनि त्यहाँबाट जोरा 3 नम्बर, 4 नम्बर दिपेन्द्र सिंह ऐरी, 5 नम्बर हाम्रो कुशल मल्ल, त्यसपछि बसिर अहमद, त्यसपछि गुलसन झा, यी रहनेछन् हाम्रो बिचमा चारवटा अलराउन्डर। अनि त्यसपछि हाम्रो अगाडि ब्याट्सम्यानहरू भइहाले। हाम्रो यसो हेर्ने हो भने चारवटा तपाईँको राइट ह्यान्डेड ब्याट्सम्यान, त्यसपछि तिनवटा लेफ्ट ह्यान्डेड ब्याट्सम्यान रहनेछन्, तिनवटा अलराउन्डर पनि भनौँ, चारवटा अलराउन्डर पनि भनौँ। हाम्रो अब जस्तै कुरा गर्ने हो भने भुर्तेल, लोकेश, जोरा, दिपेन्द्र सिंह ऐरी राइट ह्यान्डेड ब्याट्सम्यान भयो, त्यसपछिका सबै बसिर, मल्ल अनि गुलसन झा लेफ्टी ब्याट्सम्यान भयो। यसले अलिकति राम्रो म्याचअप पनि हुन्छ। र त्यसपछि बलरहरूमा हाम्रो दुईवटा फास्ट बलर त कन्फर्म छँदैछन्, नन्दन यादव र हेमन्त धामी नहुने त कुरै भएन, 9जना भइहाल्यो। त्यसपछि म दुईवटा स्पिनरमा कसलाई राख्न चाहन्छु भन्दाखेरि एउटा सन्दीप लामिछाने र अर्को चाहिँ सियर मल्ल, यो रहनेछन् मेरो प्लेइङ 11। र तपाईँहरूलाई चाहिँ को को प्लेइङ 11मा पर्छन् जस्तो लाग्छ? अब यसमा बाहिर पर्ने प्लेयरहरू भनेको एकजना अर्जुन साउद बेन्चमा बस्ने भए, त्यसपछि अर्को सन्तोष यादव, अनि त्यसपछि आरिफ, अनि त्यसपछि अर्को साब आलम चाहिँ बेन्चमा बस्ने भयो। तपाईँहरूलाई यो मैले भनेको प्लेइङ 11 कस्तो लागेको छ र तपाईँहरूको आफ्नै प्लेइङ 11 पनि के हो कमेन्ट गर्न नभुल्नुहोला। र भोलि एकदम धमाकेदार म्याच होस् भन्ने मैले आशा गरिरहेको छु र हाम्रो दिपेन्द्र सिंह ऐरीले जितको साथ क्याप्टेन्सीको सुरुवात गरून् भन्न पनि चाहन्छु र उनलाई हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। Good luck Dipendra Singh Airee tiger, जित्नुपर्छ, युएईलाई जित्ने मात्र होइन एकदम शानदार जित निकाल्नुपर्छ भन्न चाहन्छु। र तपाईँहरूलाई पनि भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Keep supporting, keep loving Nepali cricket. Thank you, bye bye.